यो मत्स्य विकास केन्द्रमा हार्दिक स्वागत गर्दै म यो मत्स्य विकास केन्द्रको परिचयबाट सुरु गर्न चाहेँ। यो लुम्बिनी प्रदेशको 12वटा जिल्लामध्ये यो प्रादेशिक मत्स्य फार्म, यो मत्स्य विकास केन्द्र शमशेरगञ्ज फार्म जुन छ, यो प्रादेशिक एउटा मात्र मत्स्य विकास केन्द्र रहेको छ, जसले यो लुम्बिनी प्रदेशको 12वटा जिल्लामा मत्स्य पालक कृषक दाजुभाइहरूलाई माछा भुरा को आपूर्ति मागअनुसार आपूर्ति दिने गरेको छ। र यो हाल बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 8 मा स्थापित रहेको छ। र यो फार्मको स्थापना 2057-58 सालमा स्थापना भएको हो। र यसमा चाहिँ सुरुमा यो फार्म स्थापना हुँदाखेरि यो बाँके, बर्दिया, दाङ जिल्लाका किसानहरूलाई यो माछा भुरा आपूर्ति गर्नलाई निकै गाह्रो थियो। त्यति बेला चाहिँ यहाँका किसानहरू, बाँके बर्दियाका किसानहरू पश्चिमको गेटा कैलालीमा जान्थे भने पूर्वको भैरवा मत्स्य विकास शमशेरगञ्ज भैरवाबाट माछा भुरा ल्याएर चाहिँ भुरा हुर्काउने काम, माछा पालन गर्ने काम गरिरहेको अवस्था थियो भने त्यो समस्यालाई त्यसमा के हुन्छ, किसानको धेरै भुरा चाहिँ मोर्टालिटी भएर जान्थ्यो, नोक्सान भएर जान्थ्यो, किन टाढाबाट ढुवानी गर्दाखेरि भुरा मर्न सक्थ्यो, मरिरहेको अवस्था हुन्थ्यो र ढुवानी चार्ज पनि, ढुवानी भाडा पनि बढी खर्च हुन्थ्यो किसानको। त्यो अब समस्यालाई केन्द्रित रहेर यो 57-58 सालमा चाहिँ मत्स्य विकास केन्द्रको स्थापना यहाँ गरियो। र यसमा सुरुको अवस्थामा हामीले त्यही भैरवाबाट मत्स्य बीज, त्यसलाई हामीले ह्याचलिङ भन्छौँ, माछा भुरा ल्याएर अथवा गेटा कैलालीबाट चाहिँ माछा भुरा ह्याच ल्याएर चाहिँ यहाँ नर्सिङ गरेर यहाँको किसानहरूलाई हामीले वितरण गर्ने लक्ष्य थियो र गरिरहेको हुँदा त्यसमा पनि अलि भुरा चाहिँ बढी मसिनो भुरा ल्याउँदा मर्ने समस्याहरू भइरहेको अवस्थामा त्यसपछि यहाँ चाहिँ यो मत्स्य ह्याचरीहरू स्थापना यहीँ फार्ममा गरियो र संरचनाहरू बनाइयो। त्यसपछि माछाको प्रजनन कार्य चाहिँ 2062-63 सालदेखि यहीँ नै सुरुवात गरिएको अवस्था छ। र यहाँ चाहिँ अहिले यो फार्मको क्षेत्रफल भन्नुहुन्छ भने 3.59 हेक्टेयर भन्नाले लगभग 5.5 बिघा रहेको छ, जसमा हाम्रो जलाशय एरिया 1.87 हेक्टेयर रहेको छ भने जम्मा पोखरी हामीसँग 23वटा पोखरी रहेको छ। 23वटा पोखरीमा पनि नर्सरी पोखरी 10वटा, माउ पोखरी 8वटा, रेयरिङ पोखरी 5वटा गरी 23वटा पोखरी रहेको छ र फुल्ली सबै पोखरी सदुपयोगमा भइरहेको अवस्था छ। र यसको मेन प्रभाव क्षेत्र त 12 जिल्ला भए पनि मेन दाङ, बाँके, बर्दिया मुख्य बढी मात्रामा चाहिँ भुराको सप्लाई यो 3 जिल्लामा भइरहेको छ भने यो कर्णाली प्रदेशको सुर्खेत, दैलेख, सल्यान र जाजरकोटसम्म चाहिँ, रुकुम जाजरकोटसम्म चाहिँ यसको भुरा चाहिँ सप्लाई भइरहेको अवस्था हो।